सम्बर्धना कार्यक्रममा उपस्थित गोर्खा जनमुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष, साथसाथै गोर्खा जनमुक्ति मोर्चाका महासचिव, प्रेस गिल्डका सभापति रबिन राईज्यू, हाम्रा गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीका असिस्टेन्ट जेनरल सेक्रेटरी नर्बु लामाज्यू, नारी मोर्चाका सेन्ट्रल कमिटीका सदस्य आशा गुरुङज्यू, भूतपूर्व सभासद दावा लेप्चाज्यू। आज यो प्रोग्राम चाहिँ हामीले धेरै अगाडि गर्ने हाम्रो इच्छा थियो, किनभने हामीले के महसुस गरेको थियो भने हाम्रो पार्टी जुन गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ ओरिजिनल छ त्यसको क्रियाकलाप हामीले 3.5 वर्ष गर्ने एउटा हाम्रोमा क्षमता थिएन र हामीलाई गर्नु पनि दिएको थिएन। अनि अध्यक्ष महोदय अनि सम्पूर्ण हाम्रो जति पनि भाइहरू विस्थापित थिए, बहिनीहरू विस्थापित थिए, हाम्रो परिवार फर्केर आउँदा चाहिँ हामीले यो प्रेस गिल्डसँग, हाम्रो प्रेसका दाजुभाइहरूसँग, प्रेसका दिदीबहिनीहरूसँग जो जसले हामीलाई पहिला 2007 देखि सकाएर आएको छ उहाँहरूसँग एउटा सम्बन्ध गाँस्नुपर्छ भन्ने हामीले एउटा सोच बनाएका थियौँ। तर अभाग्यवश यो कोभिड भन्ने बिमारी यसरी अगाडि आयो अनि हामीले सङ्गठन पनि राम्रो गर्न सकेका छैनौँ। त्यसरी नै इलेक्सनमा जान पर्यो अनि इलेक्सनमा पनि तपाईँहरूले धेरै सहयोग हामीलाई पुर्याउनु भएको छ। अनि अहिले जुन चाहिँ कोभिडमा जुन चाहिँ अहिले हामीले एउटा ब्याटल लडिरहेका छौँ त्यसमा पनि तपाईँहरू फोर फ्रन्टमा आएर हाम्रो कोभिड वारियर्सलाई एकदमै साथमा साथ लिएर तपाईँहरू अगाडि बढिरहनु भएको छ। अनि साथसाथै जति पनि कोभिड पेसेन्टहरू छ, जहाँ जहाँ अब दुःख परिरहेको छ, जहाँ जहाँ रेड जोनहरू छ, तपाईँले एकदम हाइलाइट गरेर हामीलाई पनि एउटा सेवा गर्ने मौका दिनु भइरहेको छ। हामीले पनि यो कोभिड लडाइँमा अध्यक्ष महोदयको एउटा चिफ पेट्रोनमा सिङ्गालिला सोसियल वेलफेयर सोसाइटी खोल्ने सक्षम भएका छौँ। अनि सायद हाम्रो मात्रै एउटा कोभिड सेन्टर होला जसमा चाहिँ एउटा अलग्गै एउटा स्पेसियालिटी छ। त्यो स्पेसियालिटी चाहिँ के हो भन्दा त्यहाँ सम्पूर्ण परिवार बस्न सक्छन्। अन्य जग्गामा कतिमा ओन्ली फर लेडिज, जस्तै नर्थ पोइन्टमा ओन्ली फर जेन्ट्स, सरसम कोडा जुन चाहिँ आइसोलेसन सेन्टर छ, माथि हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटका ओन्ली फर लेडिज। अनि हाम्रो चाहिँ स्पेसियालिटी के छ भने चाहिँ हामी चाहिँ सम्पूर्ण परिवारै राखिदिन्छौँ, लोग्ने स्वास्नी नानीसँगै बस्दा पनि हुन्छ। अनि त्यही कारण आज हाम्रोमा क्यापासिटी पनि 21, आजको दिनमा पनि 21-22 जना छ। अनि त्यहाँबाट हर दिन चार पाँचजना व्यक्तिहरू जाति भएर फर्किँदैछ। अनि हामीले उहाँहरूको फिडब्याक पनि एकदमै राम्रो छ। हाम्रो कतिजना साथीहरू यता तल जो पेसेन्टहरू छ उहाँहरू बाहिर निस्केर अब हामी पब्लिसिटी गर्छौँ, कञ्चनजङ्घा आइसोलेसन सेन्टरमा चाहिँ कतिको सुविधा छ भन्ने चाहिँ हामी चाहिँ मान्छेलाई जनाउँछौँ। किनभने हामीले जनाउँदा हामीले आफ्नै एउटा आफूलाई सरकार जस्तो हुन्छ, तर त्यो पेसेन्टले जनाउँदा चाहिँ अर्कै मेसेज जान्छ। अनि हामी तपाईँहरूलाई यही भन्न चाहन्छौँ, तपाईँहरूले हामीलाई इलेक्सनमा पनि सघाउनु भयो। अनि बिचमा हामी पनि भर्खर भर्खर हामीले पनि सङ्गठन बनाएर अगाडि अग्रसर गर्दैछौँ। तपाईँहरूले पनि हामीलाई सहयोग पुऱ्याउनुहोस्, किनभने तपाईँहरूको fraternity, it is a very important fraternity in the democratic system of the country. तपाईँहरूलाई फोर्थ स्टेट भनेर मानिन्छ, त्यो पनि ब्रिटिसहरूले मानिएको कुरो हो। And you are a very powerful force. त्यो we acknowledge that. तपाईँले हामीलाई सहयोग पुऱ्याउनुहोस्, हामी पनि तपाईँलाई एउटै परिवार जस्तो भएर हामी अगाडि बढ्छौँ। किनभने म पनि यस्तो व्यक्ति हो, म सायद एमएलएमा नउठेको भए म पनि साह्रो यस्तो प्रेसतिर निस्किने व्यक्ति होइन। अनि आउने दिनहरूमा तपाईँहरूसँग यसरी नै हामी सम्बन्ध गाँसी अगाडि चढौँ। अनि विशेष तपाईँहरूको आज एकदमै ठुलो क्षति भइरहेको छ। रबिन गिरीज्यूको देहान्त भयो, उहाँको म सबमा खदा लाउनु पनि गएँ, काममा पनि गएँ। उहाँसँग मेरो अलग्गै एउटा भिन्दै रिलेसन थियो, त्यो म धेरैसँग अब तपाईँहरूको प्रेससँग छ। अनि आज हाम्रो खम्बु भाइ पनि बितेर गयो, यो हामीलाई पनि ठुलो एउटा नोक्सान भएको छ हाम्रो पार्टीलाई।
आजको यो जुन चाहिँ कार्यक्रम छ, यो कोभिड कालको महामारीमा जुन प्रकारले पत्रकार साथीभाइहरूले अग्रिम पङ्क्तिमा रहेर एउटा क्षेत्रको समाजको उत्थानको लागि काम गर्नुहुँदैछ, फ्रन्टलाइन वरियर भएर त्यसको लागि हार्दिक कृतज्ञता प्रकट गर्दछु। तपाईहरूले एउटा देशको चौथो स्तम्भको रूपमा कार्य गरिराख्नु भएको छ। राजनीतिक पार्टीले क्रियाकलाप गर्छ, तर त्यसलाई पस्किएर जनता समक्षमा लानुको लागि पत्रकारहरूले एउटा ठुलो भूमिका निभाउँछ र त्यो भूमिका तपाईहरूले निभाइराख्नु भएको छ। र अहिलेको महामारीमा पनि तपाईहरू युद्ध स्तरमा कार्य गरिराख्नु भएको छ र त्यसले नै गर्दा एउटा आजको यो सम्बर्धना कार्यक्रम राखिएको छ। एउटा निष्पक्ष पत्रकारिताको रूपमा तपाईहरूले कार्य गर्नुभएको छ, निष्पक्ष पत्रकार भएर, र त्यसको लागि पनि हामी तपाईहरूलाई हार्दिक बधाई टक्राउँदछौँ, हार्दिक धन्यवाद दिँदछौँ।
कतिवटा चाहँदा चाहँदा पनि उहाँहरूलाई आज यो स्थानमा हामीले देख्न पाएनौँ। जुन उहाँहरूले एउटा पोलिटिकल दृष्टिकोणमा होस्, सामाजिक दृष्टिकोणमा होस्, हरेक विषयहरूमा सोसियल मिडिया, प्रिन्ट मिडिया अघि यो सबै कुरोहरूलाई उहाँले आफ्नो जति दिमागले भ्याए अनुसारमा, समयले भ्याए अनुसारमा उहाँले जुन प्रकारले ती एउटा योगदान उहाँले दिनुभएको थियो र उहाँहरूलाई हामीले जत्तिकै एउटा सम्झँदाखेरि पनि त्यो गुण गाउँदाखेरि पनि आज त्यो गुणले आज हामी पुर्ताल गर्न सक्दैनौँ, किनभने उहाँहरूले जुन प्रकारले काम गर्नुभएका छन् त्यो एकदमै सराहनीय छ। पहिलो पन्थीमा अगाडि बसेर काम गर्नुभएको ती व्यक्तिहरूले आज यसरी नै आज हाम्रो यो हलमा हाम्रा प्रेस गिल्डका प्रेसिडेन्ट रबिन गिरीज्यू हुनुहुन्छ, रबिन राईज्यू हुनुहुन्छ अनि होल उहाँका टिमहरू हुनुहुन्छ। अघि उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अहिलेको परिस्थिति स्थिति आफूलाई सम्पूर्ण ज्यानमालको नोक्सान हुन्छ भनेर जान्दा जान्दा पनि कुनै परवाह नगरिकन मानिसको ज्यानको परवाह गरेर हरेक ठाउँमा, हरेक विषयहरूमा, हरेक च्यानलहरूमा, हरेक सोसियल मिडिया, प्रिन्ट मिडियाहरूमा मानिसहरूलाई कहीँ न कहीँ उहाँहरूले जसरी डाक्टर्स, नर्सहरूले, आइसिडिएसहरू अघि आइसिडिएसकाहरू सबै सबै मिलेर काम गर्नुभएका थिए, त्यो सबै सबै काम गर्दाखेरि उहाँहरूले आफ्नो एउटा परिचय साटिसकेका छन् भने त्यस्तै प्रकारले आज हाम्रा प्रेस मिडियाका दाजुभाइहरू, दिदीबहिनीहरू जसले आफ्नो ज्यानमालको परवाह नगरिकन फिल्डमा गएर काम गर्नुभएको यो एकदमै लुकाएर लुक्न सक्दैन हो। प्रेस मिडियामा टिभी खिच्यो र मोबाइलबाट फोटो खिच्यो र आज लाइभ टेलिकास्ट गर्दैछ भनेर मात्र त्यो विषयमा हामीले हेर्नु हुँदैन। उहाँले आफ्नो परिचय सँगसँगै, आफ्नो योगदान सँगसँगै उहाँले आफ्नो एउटा समयलाई जाति अस्मिता समाजको निम्ति, यो क्षेत्रको निम्ति उहाँले काम गर्नुभएको छ। यसलाई हामीले कदर गर्नुपर्छ, यसलाई कदर गर्नुपर्छ। किनभने आफ्नो आफ्नो दायरा हुन्छन्, जुन दायराभित्र बसेर उहाँले काम गर्नुभएका छन्, जुन दायराभित्र बसेर काम गरेका छन् भने त्यो आफ्नो एउटा आफ्नो आफ्नो जग्गा, जुन जग्गालाई आज उहाँले ठानेका छन्, मानेका छन्, लिएर हिँडेका छन्। त्यसले गर्दा जसरी डाक्टर नर्सले आज कसैको सेवा गरेर कसैको ज्यान जोगाउन उहाँहरू एउटा सक्षम भएका छन् भने त्यस्तै प्रकारले उहाँले पनि गाउँ घर सहर बस्तीहरूको गल्ली गल्लीको एक एकवटा बुँदाहरूलाई समेटेर अघि हाइलाइट गर्न अनि उहाँले हरेक कुरो कुना काप्चामा भएका मानिसहरूलाई एउटा वाद गराउनलाई एउटा सतर्क बनाउनलाई, कन्सियसनेस दिनको लागि उहाँले काम गर्नुभएको छ। त्यो त एकदमै सराहनीय छ, यो कहिले पनि लुकाएर लुक्न सक्दैनन्। त्यसले गर्दा म आज हाम्रा पार्टीका कार्य प्रणाली चलाउने व्यक्तिहरूले केही एउटा सम्बन्धमा एउटा कार्यक्रम गरौँ है भन्ने उहाँहरूले जमर्को कसेका। अनि यही सिलसिलामा म पनि हजुरलाई एउटा साल लगाएर भए पनि आजको दिनमा अघि इज्जत दिन सकौँ। मानिस मर्नुभन्दा अगाडि नै त्यसले इज्जत पाउनुपर्छ। चाहे एउटा खदा किन नहोस्, एउटा माला किन नहोस्, तर उसले आफैले देख्न पर्छ कि मैले गरेको कर्म चाहिँ आज मेरो निम्ति चाहिँ आज उहाँले मलाई खदा माला गरिदिनु भयो, सम्मानित गर्नुभयो भनेर ऊ आफैले देख्न पर्छ भन्ने कुरोहरूमा चाहिँ आज हामीले यो चिज गर्न चाहेका हौँ। र म चाहन्छु हाम्रो रबिन राईज्यू प्रेस गिल्डका अघि अध्यक्ष हुनुहुन्छ। मैले अघिदेखिको उहाँहरूसँग एउटा धेरैभन्दा धेरै प्रेस गिल्डलाई पनि आज त्यो स्तरमा बनाउनुलाई, त्यो स्तर एउटा दिनको लागि, त्यो प्रेस गिल्डलाई आज त्यो एउटा जग्गा दिनको लागि धेरैभन्दा धेरै भूमिका मैले गरेका हुन्। अनि उहाँलाई एउटा गिफ्टको रूपमा मैले दिएको हुन्। अरू आज त उहाँले त्यो चिजलाई चलाएर उहाँले लानुहुँदैछ अघि, र एकदमै मलाई खुसी लाग्छ। अनि म त्यसकै आज सिलसिलामा उहाँहरूको सहयोगको निम्ति मैले 50,000 रुपिस यो प्रेस गिल्डलाई दिन चाहन्छु आज रबिन गुरुङज्यूलाई। अनि सँगसँगै उहाँलाई एउटा सालद्वारा सम्मानित गर्न चाहन्छु।
राजनैतिक पार्टी र पत्रकार नङ र मासुको सम्बन्ध रहेको एउटा साइनो हो। तर राजनैतिक पार्टी र पत्रकार नङ र मासु हुँदाहुँदै पनि हामी धेरै टाढा टाढामा रहेको हुन्छौँ। हामी कहिले पनि पत्रकार राजनीतिक पार्टीको छत्रछायामा र कुनै राजनैतिक पार्टी पत्रकारहरूको सहयोगमा बसेको हुँदैन। आफ्नो आफ्नो प्रकारले कार्य गरिरहेको हुन्छ। मैले अहिलेसम्मको मेरो अनुभवमा तरै पनि हामी सम्बन्धित छौँ। हामीले पत्रकारहरूले समाचार बनाउँछौँ राजनीतिको। हामी कलम हुन्छौँ, तर कलमको शब्दहरू राजनीतिक पार्टीको हुन्छ। अन्य अन्य समाचार पनि हामीले बनाइरहेको हुन्छौँ, तर राजनीतिक पार्टीको प्रमुख समाचार हुन्छ हाम्रो। र यसरी हामीलाई सम्झिदिनु भएकोमा हामी दार्जिलिङ प्रेस गिल्डको सम्पूर्णबाट तपाईँहरूलाई धन्यवाद दिँदछौँ। आजको जुन प्रकारको हामी पत्रकारहरूसित पनि राजनीतिक पार्टीहरूसित, राजनीतिक नेताहरूसित हामी छौँ, यो एउटा झट्ट देख्नुमा कुनै शङ्खालो दृष्टि हुन जान्छ। तर हामी राजनैतिक पार्टी र पत्रकारहरू, हाम्रो सम्बन्ध राजनैतिक पार्टी र पत्रकारको पत्रकारिता सम्बन्ध मात्र छैन। हाम्रो साइनो छ, हाम्रो जाति छ, हाम्रो यो माटो छ, हामी एउटा क्षेत्र छौँ, हामी त्यो क्षेत्रको सम्बन्ध हो यो। र यसमा हामीले पनि कुनै प्रकारको हामीले सङ्कोच लिँदैनौँ र राजनैतिक पार्टीले पनि उहाँले पनि कुनै प्रकारको उहाँ बोलाएर बाध्यता वा अब्लिगेसनमा पार्नुहुन्न। आजको यस भेला, यस सम्बोधनामा यो भन्न चाहन्छु म। अनि कोरोनाकाल कोभिड-19 गत वर्षदेखि संसारभरि महामारी फैलिएको छ। यस समय सबै प्रत्येक व्यक्ति, प्रत्येक परिवार, प्रत्येक क्षेत्र नै अग्रिम पन्थीका योद्धाहरू हुन्। किनभने क्षेत्र क्षेत्रमा, घर घरमा, परिवार परिवारमा कोरोनाको विरुद्ध लडिरहेका छन्। त्यसमा यति हो, हामी अलिकति अगाडि छौँ, उनीहरूभन्दा हामी अगाडि छौँ।
जहाँ सङ्क्रमित छन् हामी त्यहाँ पुग्छौँ। त्यसले गर्दा हामी अलिकति अलिकति अगाडिको मात्र हौँ र यस प्रकारको अग्रिम पन्थीका योद्धाहरू भनेर तपाईँले जुन प्रकारले गर्नुभयो, यो राजनैतिक पार्टीले हामीलाई सर्वप्रथम सोचिदिएको अनि यसरी सम्बोधन गरेको मैले बुझेको छु, मैले देखेँ। र यस प्रकारको कार्यक्रमलाई हामीले निरन्तर बढाउनुपर्छ। तपाईँले जुन प्रकारले आज सम्बोधना हामीलाई सानो एउटा टोकन, एउटा स्मृति चिन्हले हामीलाई सम्मान गर्नुहुँदैछ, त त्यो हाम्रो निम्ति एउटा ऊर्जा हो, हाम्रो निम्ति एउटा त्यो शक्ति हो, हाम्रो निम्ति एउटा हिँड्दै गरेको बाटोमा नयाँ खननको एउटा काम हो। र तपाईँहरूको यस प्रोत्साहन, तपाईँहरूको यस सम्मान, तपाईँहरूको यस स्मृति चिन्हले हामी अझ अगाडि बढ्ने हामीलाई ऊर्जा मिलेको छ। हाम्रा पत्रकार साथीहरू, हाम्रा पत्रकार भाइहरू जसै जुनियरहरू छन्, हामीको धेरै 20-25 वर्ष भएको जसले चाहिँ आउँदैछन्, उहाँहरूलाई झन् एनर्जी हुन्छ। त्यो टाइममा पहिला पहिलाको टाइममा यस्तो एनर्जीहरू पाइन्थेन र अहिलेको वर्तमान तकनिकीको युगमा यसरी हामीलाई तपाईँहरूले माया र ऊर्जा दिनुहुँदा हामी सौभाग्य ठान्छौँ। तपाईँहरू जनसभा कुनै कार्यक्रम हुँदा पनि आन्दोलन हुँदा मात्रै हामीले राजनीतिक पार्टी सम्झिन्छौँ, त्यसबाहेक हामी आफ्नो साइनोमा छौँ, हामी त्यो सोचेको हुन्छौँ। र अब हामीले पत्रकारहरूले हामीले आज तपाईँहरूले बोलाएपछि हामीले तपाईँहरूलाई भन्नुपर्ने कुरो, तपाईँहरूको कार्य राम्रो गर्नुहुँदैछ, राम्रो गर्नुहुन्छ भने हामी राम्रै लेख्छौँ, तपाईँले नराम्रो गर्छ भने हामी नराम्रो लेख्छौँ। त्यसमा यो हामी पत्रकार हो, हामीले लुकाउनुपर्छ, बढाउनुपर्छ भन्ने कुरो। अनि हाम्रो पत्रकार साथीहरूले पनि त्यही प्रकारले नै काम गरिरहेका छन्। अनि अन्तमा सम्पूर्णलाई धन्यवाद दिँदछु यस ऊर्जाको निम्ति। साथै स्पेसली रोशन दाजु, यहाँ हाम्रो नबुजी प्रकाश